लुम्बिनी प्रादेशिक अस्पतालको निर्माणाधीन भवनको प्रगतिबारे बुझ्न उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आइतबार स्थलगत निरीक्षण गरेका छन्। अर्थमन्त्री पौडेलले निर्माणस्थलको अध्ययनसँगै हालसम्म भएका प्रगति विवरणबारे पूर्वाधार विकास प्राधिकरण लुम्बिनी प्रदेशका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर छवि पोखरेलसँग जानकारी लिएका छन्। सो अवसरमा कार्यकारी अधिकृत पोखरेलले निर्धारित समयभन्दा एक वर्ष अघि नै योजना सम्पन्न गर्ने प्रतिबद्धता गरेका छन्। अस्पतालको स्थलगत निरीक्षणमा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरी, पूर्व स्वास्थ्यमन्त्री तथा प्रदेश सभा सदस्य भोज प्रसाद श्रेष्ठ, नेकपा एमाले पोलिट ब्युरो सदस्य दधिराम न्यौपाने, एमाले लुम्बिनी प्रदेश सदस्य गोपाल राणा लगायतको उपस्थिति रहेको थियो। लुम्बिनी प्रदेश सरकारको गौरव आयोजनाको रूपमा रहेको अस्पताल भवन निर्माणका लागि दुई भवन, उपकरण र आन्तरिक व्यवस्थापन सहितका लागि 8,99,75,64,199 रुपियाँ रहने अनुमान गरेको छ। भवन निर्माणको जिम्मा भारतीय कम्पनी क्याम्पासाइट र नेपाली कम्पनीहरू आशिष कन्स्ट्रक्सन र रेलिगेरा सम्मिलित संयुक्त संस्थालाई दिइएको छ। दाङमा वन्यजन्तु बाघको छाला ओखेटो पहाड सहित 3 जना पक्राउ परेका छन्। अवैध रूपमा बाघको छाला कारोबार भइरहेको भन्ने सूचनाका आधारमा प्रहरीले छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार लमही नगरपालिका क्षेत्रभित्र बाघको छाला किनबेच भइरहेको गोप्य सूचना पाएपछि वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक रोशन राज पाण्डेयको कमाण्डमा प्रहरी टोली परिचालन गरिएको थियो। गोप्य सूचनाका आधारमा खोजतलास गर्दै जाँदा 22 गते राति करिब 2 बजेतिर गढवा गाउँपालिका 6 खबरी निवासी विक्रम बुढामगरको घरमा छापा मारिएको थियो। सो क्रममा बुढामगर सहित 3 जनालाई बाघको छाला लुकाएर राखिरहेको अवस्थामा फेला पारिएको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय गढवाको समन्वयमा गरिएको खानतलासीमा बुढामगरको घरको माथिल्लो तलामा रातो प्लास्टिकको झोलाभित्र लुकाएर राखिएको एक थान पाटे बाघको छाला बरामद गरिएको हो। सो छालाको लम्बाइ 9 फिट 2 इन्च र चौडाइ 3 फिट 2 इन्च रहेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक बिरामीको उपचारका क्रममा भएको निधनलाई लिएर चिकित्सक, नर्स र सुरक्षाकर्मीमाथि हातपात र अस्पतालमा तोडफोड गरिएको घटनाप्रति नेकपा एमाले निकट राष्ट्रिय चिकित्सक संघ नेपाल एनडानले आपत्ति जनाएको छ। संघले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै घटनाको गम्भीर भर्त्सना गर्दै दोषीलाई कानूनी कारबाही गर्न आग्रह गरेको छ। विज्ञप्तिमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र नभई देशभरका अस्पताल र जिल्ला प्रशासन कार्यालयहरूलाई स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि आवश्यक कदम चाल्न अनुरोध गरिएको छ। संघका प्रवक्ता डा. अरुण उप्रेतीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वास्थ्यकर्मीहरू सुरक्षित वातावरणमा कार्य गर्न पाउने संवैधानिक हकबाट वञ्चित भइरहेका छन्। अस्पतालभित्रै चिकित्सक, नर्स तथा सुरक्षाकर्मीमाथि भएको आक्रमण गम्भीर चिन्ताको विषय हो। संघले स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समिति एक वर्षदेखि नियमित बैठक बस्न नसकेकोमा गहिरो खेद व्यक्त गरेको छ। दाङका धेरै किशोरीहरूमा रक्त अल्पताको समस्या रहेको सरकारी प्रतिवेदनले देखाएको छ। जिल्लाका 10वटै स्थानीय तहमा सरकारी स्वास्थ्यकर्मीको टोलीले गरेको रक्त अल्पता परीक्षणमा आधाभन्दा बढी किशोरीमा रक्त अल्पता देखिएको छ। 10वटै स्थानीय तहको 18वटा विद्यालयमा गरिएको परीक्षणमा सबैमा उस्तै नतिजा आएको स्वास्थ्य कार्यालय दाङका निमित्त प्रमुख एवं ल्याब टेक्निसियन उज्जवल पौडेलले बताउनुभयो। उहाँले परीक्षणमा धेरै किशोरीहरूमा रक्त अल्पता देखिएको बताउँदै सामान्य रक्त अल्पता भएको, अत्यधिक रहेका र मध्यम खालका पनि धेरै फेला परेको तथा गम्भीर प्रकृतिका पनि केही फेला परेको जानकारी दिनुभयो। 10वटै स्थानीय तहका 5071 किशोरीको रक्त परीक्षण गर्दा 2776 जनामा रक्त अल्पता देखिएको रिपोर्ट आएको छ, जसमा सामान्य 1675, मध्यम 1066 र गम्भीर प्रकृतिका 35 जना फेला परेका छन्। किशोरीहरूमा हुने रक्त अल्पता लगायतका समस्याबाट बचाउन सहयोग गर्ने आइरन फोलिक एसिड सबै पालिकाका किशोरीले पाउनुपर्नेमा नपाएको देखिएको थियो। अहिले पाएर पनि नखाएको अवस्था पनि देखिएको कार्यालयले जनाएको छ, जसको कारण धेरै किशोरीमा रक्त अल्पताको समस्या देखिएको छ। बाँकेको बैजनाथमा छोराले गरे आफ्नै बुवाको हत्या गरेका छन्। बैजनाथ गाउँपालिका 2 मकैबारी निवासी 60 वर्षीय टोपबहादुर रोका छेत्रीको शनिबार राति हत्या भएको हो।
प्रहरीका अनुसार शनिबार बेलुका करिब 8 बजेको समयमा उनको आफ्नै कान्छा छोरा 32 वर्षीय बबिलाल रोका ह्याकरले धारिलो हतियार प्रयोग गरी हत्या गरेका हुन्। घटना भए लगत्तै प्रहरीको तालिम प्राप्त कुकुरको सहायताले फरार बबिलालको खोजी गरिरहेको अवस्थामा कोहलपुर नगरपालिका वडा नं. 3 र 4 को सिमाना नजिकबाट निजलाई गतराती नै पक्राउँछ। हत्या किन र कसरी भयो भन्ने कारण भने अहिलेसम्म खुल्न सकेको छैन। देशभरको मौसम आंशिक बदलिरहेको छ। मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले कोशी र बागमती प्रदेशका थोरै ठाउँमा हल्का पानी परिरहेको छ। ताप्लेजुङ, दोलखा र नुवाकोट आसपासका एक दुई ठाउँमा पानी परिरहेको मौसमविदले बताएका छन्। महाशाखाका मौसमविद डेभिड ढकालका अनुसार आज दिउँसो कोशी र बागमती प्रदेशका पहाडी थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना छ। त्यस्तै आज राति कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही र बागमती, लुम्बिनी र कोशी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। बीपी राजमार्गमा आजदेखि थप एक महिना रातिको समयमा गाडी चलाउन रोक लगाइएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपालथोकसम्म बेलुका 6:30 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाका लागि गाडी चलाउन रोक लगाउने निर्णय भएको हो। रातमा 10.5 घण्टा यातायात सञ्चालनमा रोक लगाएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। मनसुन सक्रिय भएको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटनाको जोखिम न्यूनीकरण गर्न पछिल्लो निर्णय गरिएको हो। यसअघि गएको असार 6 गते काभ्रे, सिन्धुली र रामेछाप जिल्लाको सुरक्षा समितिका पदाधिकारीको अन्तर्जिल्ला समन्वय समितिको निर्णयले बीपी राजमार्गमा असार 7 गतेदेखि रातमा झण्डै 10 घण्टा 15 दिनका लागि रोक लगाएको थियो। काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश ढकालका अनुसार आजदेखि काठमाडौँबाट छुटेका गाडी काभ्रे भन्ज्याङ र काठमाडौँतर्फ आउनेलाई सिन्धुलीको सिमाना नेपालथोकमा रोकिनेछ। खोलामा डुबेर दुईजना बालकको ज्यान गएको छ। हिजो दिउँसो जब्दीको मुरा खोलामा पौडी खेल्ने क्रममा इटहरी उपमहानगरपालिका 16 का 9 वर्षीय युनिस खत्री र इटहरी 5 का 11 वर्षीय हेमबहादुर परियारको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता योगेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार इलाका प्रहरी कार्यालय पकलीबाट खटिएको प्रहरी टोलीले तत्काल उद्धार गरी दुवै बालकलाई उपचारका लागि अस्पताल पुर्याए पनि अस्पतालले मृत घोषणा गरेको हो। हरेक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आजदेखि सुरु भएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डा. देवमणि भट्टराई बताउनुहुन्छ। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। दाङको राप्ती गाउँपालिका 1 स्थित मछिताल गाउँमा वर्षौंदेखिको खानेपानीको समस्या समाधान हुने भएको छ। सोही वडाको शान्तिपुरबाट पानी ल्याउनका लागि पाइप विस्तार गरिए सँगै समस्या समाधान हुने भएको है। करिब 1200 मिटर टाढा शान्तिपुरमा रहेको खानेपानी ट्याङ्कीबाट मछितालसम्म पानी ल्याउन पाइप बिछ्याउने काम सुरु गरिएको छ। यससँगै गाउँमा खानेपानी पुर्याउने कामको थालनी भएको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, वडा अध्यक्ष गेम बहादुर खड्का, नेपाल उद्योग व्यापार संघ राप्तीका अध्यक्ष गञ्जबहादुर विष्ट, एरावती आदर्श बहुमुखी क्याम्पस लालमटियाका सोबियु सभापति विनोद सोनी, समाजसेवी पदम बहादुर पाण्डे, रङ्गबहादुर सुनार, छपिन्द्र बुढाथोकी लगायत स्थानीयवासीहरूले श्रमदान मार्फत आइतबार पाइप विस्तारको काम गर्नुभएको हो। जापानका प्रधानमन्त्री सिगेरु इसिबाले भन्सार शुल्कमा अमेरिकासँग सजिलै सम्झौता नगर्ने बताउनु भएको छ।
जापानी प्रधानमन्त्री इसिबाले जापानी सामानहरूमा 35% सम्म भन्सार शुल्क लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीलाई टोकियोले टार्न खोजिरहेको छ भन्दै वासिङटनसँग वार्तामा सजिलै सम्झौता नगर्ने बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। व्यापार सम्झौताका लागि बुधबारको समयसीमा अघि जापानले ट्रम्प प्रशासनसँग वार्ता गर्न हतार गर्दा प्रधानमन्त्रीको यस्तो टिप्पणी आएको हो। सन्डे टेलिभिजन कार्यक्रममा जापानी प्रधानमन्त्री इसिबाले अमेरिकी अर्थतन्त्रमा सबैभन्दा ठूलो लगानीकर्ता राष्ट्रका रूपमा जापानलाई अन्य देशभन्दा फरक व्यवहार गर्नुपर्ने कुरा दोहोर्याउनु भएको छ।